म यता किचनतर्फ जाँदैछु र किचनतर्फ पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। र हाम्रो सरोज अङ्कल पनि हुनुहुन्छ। जय मसीह अङ्कल, स्वागत छ हजुरलाई। प्रेम।
जय मसीह, Merry Christmas.
Okay, thank you, thank you. हाम्रो आजको चाहिँ भोजन व्यवस्थापनमा उहाँहरू हुनुहुन्छ र आज हामी क्रिसमस मनाउँदैछौँ र क्रिसमसको उपलक्ष्यमा चाहिँ जन्मोत्सवमा चाहिँ हामी यसरी क्रिसमस मनाइरहेका छौँ। जय मसीह सबैजनालाई। ख्रीष्ट येशूले चाहिँ सबैजनालाई आशीर्वाद दिनुभएको होस् प्रशस्त गरिकन।
हाम्रो पनि धेरै धेरै
ओहो सन्तोष सर, एकदमै
मेरी क्रिसमस। माछा एकदम मिठो छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी घुमाएर यतापट्टि देखाउनेछु हजुरहरूलाई। ओह, उहाँहरू भोजन लिँदै हुनुहुन्छ। एकदमै हामी आज भव्य सभ्यताका साथ प्रभुको अनुग्रहले परमेश्वरको चाहिँ नि महिमा गऱ्यौँ र क्रिसमस हामीले मनायौँ। क्रिसमसको विषयमा केही शब्द बोलिदिनुहोस् त हाम्रो नन्दलाल सर।
आज क्रिसमसको दिनमा धेरै रमाइलो भयो अनि भोक लागेर यो धमाधम खाँदैछौँ।
संसारका मानिसले आफ्नै तरिकाले क्रिसमस मनाइरहेका छन्, तर हामीले कसरी मनायौँ त सर? एक शब्दमा भनिहाल्नुहोस्।
हामीले एकदमै रमाइलो गरेर यसरी भातहरू खाँदै यसरी खाँदै हामी धेरै खुसीका साथ रमाइलो गर्दै मनाउँछौँ।
खाना मात्रै खाएनौँ होला हामीले, परमेश्वरको गान भजन गरेर वचनहरू सुनेर पनि हामीले मनायौँ होला।
अघि त सबै कुरा भइसकेको छ, वचनहरू, स्तुति गान, परमेश्वरको महिमा गरेर अनि एउटा कविता भनेर पनि मैले यसरी धेरै खुसियाली साथ क्रिसमस मनाएको छौँ।
ल, तपाईँ त्यसो भए एकदमै खुसी हुनुहुन्छ।
एकदम भरिपूरी खुसी।
प्रभुलाई महिमा होस्। हालेलुया,
आमेन।